अवस्था हाम्रो यो सांगीतिक या अहिलेलाई यतिमा नै पूरा गरिन्छ र अब भने पालो भएको छ समाचारको।
यो आकाशवाणी हो, भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा रहनुहुनेछ। उहाँले आज साँझ 6350 करोड़ रूपियाँ लागतको विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद र चरमपन्थीहरूप्रति देशको शून्य सहनशीलताको नीतिलाई दृढतापूर्वक कायम राख्ने बताउनु भएको छ। केन्द्रीय रेल एवं सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज विशाखापट्टनममा गुगल क्लाउड इन्डिया एआई हबको शिलान्यास गर्नुभएको छ। श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले कार्यबलमा महिलाहरूको समान सहभागिता सामाजिक अनिवार्यता र आर्थिक आवश्यकता भएको बताउनु भएको छ। र पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको मतदान भोलि बिहान 7 बजेदेखि जिल्लाका 142 विधानसभा केन्द्रहरूमा हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा रहनुहुनेछ। भ्रमणको पहिलो चरणमा प्रधानमन्त्री श्री मोदी वाराणसी पुग्नुहुनेछ। उहाँले आज साँझ एक महिला सम्मेलनमा भाग लिनुहुनेछ। साथै उहाँले लगभग 6350 करोड़ रूपियाँ लागतको विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूले रेल, सड़क, स्वास्थ्य सेवा, पर्यटन र शहरी बुनियादी ढाँचा विकास जस्ता प्रमुख क्षेत्रहरूलाई समेट्नेछन्। प्रधानमन्त्री श्री मोदीले दुई नयाँ अमृत भारत एक्सप्रेस रेलहरूलाई पनि हरियो झण्डा देखाउनुहुनेछ र वाराणसी पण्डित दीनदयाल उपाध्याय जंक्शन 3 र 4 रेल लाइन परियोजनाको शिलान्यास गर्नुहुनेछ। यसमा गंगा नदीमा रेल सह सड़क पुल निर्माण पनि समावेश छ।
प्रधानमंत्री के स्वागत के लिए काशी के हर कोने को पोस्टर और होर्डिंग से सजाया गया है। आज शाम वाराणसी के बनारस रेल कारखाना यानी बरेका मैदान में आयोजित इस महिला सम्मेलन में विभिन्न क्षेत्रों की महिलाओं शामिल होने की उम्मीद है। ये कार्यक्रम महिलाओं के नेतृत्व में आयोजित किया जा रहा है, जिसमें पार्टी की महिला शाखा की कार्यकर्ता ही कार्यक्रम स्थल पर सभी व्यवस्थाओं का जिम्मा संभालेंगी। इसके साथ ही महिला पुलिसकर्मी कार्यक्रम की सुरक्षा की जिम्मेदारी संभालेंगी। प्रधानमंत्री नरेन्द्र मोदी के अलावा भाजपा के राष्ट्रीय अध्यक्ष नितिन नबीन, उत्तर प्रदेश की राज्यपाल आनंदीबेन पटेल और मुख्यमंत्री योगी आदित्यनाथ के भी मंच पर उपस्थित रहने की उम्मीद है। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, वाराणसी।
रक्षा मन्त्री राजनाथ सिंहले आज संघाई सहयोग संगठन एससीओको महत्वमाथि प्रकाश पार्नु भएको छ, जहाँ विश्व दृष्टिकोण खण्डित देखिन्छ र देशहरू बढ्दो रूपमा अन्तर्मुखी हुँदै गइरहेका छन्। किर्गिस्तानको बिश्केक एससीओ रक्षा मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै रक्षा मन्त्री श्री सिंहले भन्नुभयो, एससीओ विश्वको सबैभन्दा प्राचीन सभ्यताहरूको घर हो। मन्त्री श्री सिंहले अझ भन्नुभयो, हाम्रो क्षेत्रले प्राचीन व्यापार मार्गहरूको उद्यमशीलता भावना र हाम्रो जनताको बहादुरी र साहसलाई उजागर गर्दछ। पहलगाममा जघन्य आतंकी हमलाका पीड़ितहरूलाई सम्झँदै सिंहले भन्नुभयो, अपरेशन सिन्दूरको समयमा भारतले आफ्नो दृढ संकल्प देखायो। उहाँले आतंकवाद र चरमपन्थीहरूप्रति देशको शून्य सहनशीलताको नीतिलाई दृढतापूर्वक कायम राख्ने बताउनु भएको छ। यस अवसरमा रक्षा मन्त्री श्री सिंहले चीनका रक्षा मन्त्री एडमिरल डोङजुन अनि रूसका रक्षा मन्त्री आन्द्री बेलोसोभसँग भेट गर्नुभयो। श्री सिंहले भिक्ट्री स्क्वायरमा माल्यार्पण पनि गर्नुभयो। श्री सिंहले विश्वभरि विद्यमान सुरक्षा चुनौतीहरूको बीचमा वैश्विक शान्तिप्रति भारतको प्रतिबद्धतालाई उजागर गर्नुभएको छ।
ऑपरेशन सिंदूर के दौरान हमने यह स्पष्ट कर दिया कि आतंकवाद के केंद्र अब सजा पाने से किसी प्रकार से बच नहीं सकते। आतंकवाद और उसके समर्थकों के प्रति यह हमारे जीरो टॉलरेंस के दृष्टिकोण का प्रमाण था, जिसे एक प्रतिष्ठित मंच ने भी स्वीकार किया है। लेकिन हमारी कलेक्टिव क्रेडिबिलिटी अपनी कसौटी पर तब खरी उतरती है जब इसकी निरंतरता बनी रहे। हमें यह नहीं भूलना चाहिए कि आतंकवाद का न कोई देश होता है और न कोई धर्म।
केन्द्रीय रेल एवं सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज विशाखापट्टनममा गुगल क्लाउड इन्डिया एआई हबको शिलान्यास गर्नुभयो। यस अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय मन्त्री श्री वैष्णवले भन्नुभयो, देश ठूलो मात्रामा इलेक्ट्रोनिक्स निर्माण, सेमी कन्डक्टर उत्पादन, उन्नत चिप डिजाइन र कृत्रिम बुद्धिमत्ता तकनिकीहरूमा अघि बढ़िरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको मेक इन इन्डिया भिजन अन्तर्गत भारत एक विश्वसनीय वैश्विक इलेक्ट्रोनिक्स निर्माण साझेदारको रूपमा द्रुत गतिमा उदाइरहेको छ।
What we missed out at that point was manufacturing. That missing part was the manufacturing piece, Whether it is electronics manufacturing, semiconductor manufacturing, mobile phone manufacturing, that part we really missed out at that point of time. That entire ecosystem requires both software leadership and hardware leadership.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले कार्यबलमा महिलाहरूको समान सहभागिता सामाजिक अनिवार्यता र आर्थिक आवश्यकता भएको बताउनुभयो। उहाँले भन्नुभयो, महिला सशक्तिकरण विकसित भारत निर्माणको केन्द्रबिन्दु हो। आज नयाँ दिल्लीमा एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै डाक्टर माण्डवियाले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा नयाँ श्रम कानूनले पहिलो पटक गिग र प्लेटफर्म श्रमिकहरूलाई औपचारिक मान्यता दिएको छ। सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले भन्नुभएको छ, भारतको परिवहन प्रणाली वैश्विक मापदण्डहरू अनुरूप हुनुपर्दछ ताकि नागरिकहरूले सुरक्षित, कुशल र सुविधाजनक यात्रा अनुभव प्राप्त गर्न सकुन्। आज नयाँ दिल्लीमा वासवर्ल्ड इन्डिया सम्मेलन 2026 मा बोल्नुहुँदै श्री गडकरीले भन्नुभयो, देशको परिवहन क्षेत्र अब केवल लागतमा सीमित छैन, तर यो गुणस्तर र सुविधातर्फ अघि बढेको छ। उहाँले देशमा उच्च गुणस्तरको राजमार्गको विकासले यात्राको समयमा उल्लेखनीय कमी ल्याएको र सम्पर्कमा सुधार आएको बताउनु भएको छ। गुजरातमा स्थानीय निकाय चुनावहरूको मतगणना जारी छ। शुरूआती रुझान अनुसार भाजपाले सबै 15 नगर निगमहरूमा अनि ग्रामीण स्थानीय निकायहरूमा निर्णायक बढ़त बनाएको छ। नगरपालिकाहरूमा भाजपाले 872 सीटहरूमा जित हासिल गरिसकेको छ भने कंग्रेसले 128 तथा अन्यले 68 सीटहरू जितेका छन्। जिल्ला पञ्चायतहरूमा भाजपाले 163 सीटहरूमा जित हासिल गरिसकेको छ भने कंग्रेसले 30 र अन्यले 12 सीट जितेका छन्। महकुमा पञ्चायतहरूमा भाजपाले 1262 सीटहरूमा ठूलो जित हासिल गरी बढ़त बनाएको छ भने कंग्रेसले 260 र अन्यले 99 सीटमा जित हासिल गरेका छन्। राज्यमा 15 नगर निगमहरू, 84 नगरपालिकाहरू, 34 जिल्ला पञ्चायतहरू र 260 महकुमा पञ्चायतहरूका लागि गत आइतबार मतदान भएको थियो। पश्चिम बंगालमा भोलि हुने दोस्रो चरणको मतदानका लागि चुनाव आयोगले सबै तयारीहरू पूरा गरिसकेको छ। आज बिहानदेखि पोलिङ पार्टीहरूलाई विभिन्न मतदान सामग्रीहरूका साथ सम्बन्धित मतदान केन्द्रहरूमा पठाउने काम शुरू गरियो। साँझसम्म मतदान कर्मीहरू आफ्ना मतदान केन्द्रहरूमा पुग्नेछन्। प्रत्येक बुथमा पर्याप्त संख्यामा अर्धसैनिक बलहरूलाई तैनात गरिएको छ। भयमुक्त, शान्तिपूर्ण, स्वतन्त्र तथा निष्पक्ष मतदान सम्पन्न गराउने चुनाव आयोगको आदेशमा 1543 जना असामाजिक तत्वहरूलाई हिरासतमा लिएको छ। यस उपरान्त मतदानको दिन दुई चक्के वाहनमाथि सीमित निषेध लगाइएको छ। रक्सी दोकानहरू 3 दिन अघिदेखि नै बन्द गरिएका छन् तथा बंगलादेश सीमालाई पूर्ण रूपले सील गरिएको छ। भोलि कोलकाता, हावड़ा सहित 7 जिल्लाहरूमा मतदान बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म सम्पन्न गराइनेछ। यस अन्तिम चरणको चुनाव रहल 7 जिल्लाहरूका कुल 142 सीटमा मतदान गराइनेछ।
पश्चिम बंगाल में दूसरे और अंतिम चरण के मतदान के लिए तैयारियां जोरों पर हैं। मतदान अधिकारी वितरण केंद्रों से अपने अपने मतदान केंद्रों के लिए रवाना हो रहे हैं। 7 जिलों में मतदान सुबह 7 बजे से शुरू होगा। इस चरण में 3 करोड़ 20 लाख से अधिक मतदाता हैं, जिनमें 1 करोड़ 50 लाख से अधिक महिलाएं और 792 थर्ड जेंडर हैं। सर्वोच्च न्यायालय के आदेश के बाद एक अपीलीय न्यायाधिकरण ने अतिरिक्त मतदाता सूची भी जारी की है, जिससे अधिक नागरिकों को अपना वोट डालने की अनुमति मिली है। 20 महिलाओं सहित कुल 1448 उम्मीदवार मैदान में हैं। केंद्रीय बलों की 2321 कंपनियां, 142 सामान्य पर्यवेक्षक, 95 पुलिस पर्यवेक्षक और 100 व्यय पर्यवेक्षक तैनात किए गए हैं।
पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले लिबियाको गदमिस बेसिनको एक क्षेत्रमा तेल र ग्यासको नयाँ भण्डार पत्ता लगाएकोमा आयल इन्डिया लिमिटेड र भारतीय तेल निगम लिमिटेडलाई बधाई दिनुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले सामाजिक सञ्जाल पोस्टमा एउटा निवेश प्लेटफर्मलाई बढावा दिइरहेको भिडियोलाई सरकारले खारेज गरेको छ। भिडियोमा एकपटकमा 22,000 रुपियाँ जम्मा गर्दा प्रत्येक महिना 15 लाख रुपियाँसम्म आमदानी गर्न सकिने दावी गरिएको छ। पीआईबीको तथ्याङ्क जाँच इकाइले भिडियो फर्जी र एआईमा आधारित भएको स्पष्ट पारेको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको 2 दिवसीय भ्रमणमा रहनुहुनेछ। उहाँले आज साँझ 6350 करोड़ रुपियाँ लागतको विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद र चरमपन्थीहरूप्रति देशको शून्य सहनशीलताको नीतिलाई दृढतापूर्वक कायम राख्ने बताउनु भएको छ। केन्द्रीय रेल एवं सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज विशाखापट्टनममा गुगल क्लाउड इन्डिया एआई हबको शिलान्यास गर्नुभएको छ। श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले कार्यबलमा महिलाहरूको समान सहभागिता सामाजिक अनिवार्यता र आर्थिक आवश्यकता भएको बताउनु भएको छ। र पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको मतदान भोलि बिहानदेखि 7 जिल्लाका 142 विधानसभा क्षेत्रहरूमा हुनेछ। समाचार अहिलेलाई पूरा भयो।